हेलो क्लास 8, आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज मैले क्लास 8 को सेट क्वेसन, मोडल क्वेसनबाट क्वेसन नम्बर 2 मा आउने प्रफिट एन्ड लसबाट आउने च्याप्टरको क्वेसन लिएर आएको छु है। मैले योभन्दा अगाडिमा क्वेसन नम्बर 1 मा सेटबाट कस्ता कस्ता खालको क्वेसन आउँछ, हामीले कसरी इक्जाममा गर्न सक्छौँ भनेर डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन गराइदिएको थिएँ है। हजुर हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, त्यहाँ गएर भिडियो हेर्न सक्नुहुनेछ। आज चाहिँ मैले क्वेसन नम्बर 2 मा आउने प्रफिट एन्ड लसको क्वेसन लिएर आएको छु है त। प्रफिट एन्ड लस धेरैलाई कन्फ्युजन हुने भनेको प्रफिट एन्ड लसमा हो है। आज चाहिँ कन्फ्युजन क्लियर गरौँ है। कन्सेप्ट बोकेर आएको छु, एउटा क्वेसन लिएर आएको छु। अब क्वेसनमा हेरौँ है त। पहिले सेट बुकबाटै क्वेसन लिएको है त। अब क्वेसनमा के भन्यो, Bamdev went to the utensil shops to buy a rice cooker भन्यो। एउटा बामदेव मान्छे चाहिँ युटेन्सिल भाँडा पसलमा गयो राइस कुकर किन्नको लागि रे। एउटा बामदेव मान्छे, बामदेव नाम गरेको मान्छे चाहिँ भाँडा पसलमा एउटा राइस कुकर किन्न गयो है त। अब the mark price of the rice cooker is rupees 5000 भनेको छ। अब मार्क प्राइस भनेको के हो म बुझाइदिन्छु है। मार्क प्राइस भनेको, मार्क प्राइसलाई हामी सर्टकटमा एमपी भन्छौँ है। अब मार्क प्राइस भनेको चाहिँ के हो भन्दा तपाईँहरू पसल जाँदाखेरि यो लुगाको कति अथवा यो भाँडाको कति भन्दाखेरि 2000 भन्यो, तपाईँहरूले 2000 टक्क तिरेर आउनुहुन्छ त? हुँदैन नि। त्यसमा डिस्काउन्ट माग्नुहुन्छ, ए अलिकति घटाउनु न भन्नुहुन्छ। हो, त्यो घटाउनुभन्दा अगाडिको मूल्य जुन पसलले राखेको हुन्छ, जस्तो ट्यागमा राखेको हुन्छ, हो किन ट्याग राखेर 250 अथवा 2000 अथवा 3000 राखेको हुन्छ नि, त्यो पैसा चाहिँ हामीले एमपी भन्छौँ, मार्क प्राइस भन्छौँ है। ठिक छ। अब mark price of rice cooker कति रहेछ? 5000 रहेछ। फर्स्टको क्वेसन यसरी बुझ्यो है। अब ए नम्बरको क्वेसनमा हेरौँ। If mark price and discount are represented by MP and D respectively, mark price लाई चाहिँ MP represent गर्यो, discount लाई चाहिँ D represent गर्यो भने find the formula to find the selling price भनेको छ। अब डिस्काउन्ट भनेको त छुट भइहाल्यो, डिस्काउन्टलाई त मैले भनिरहनु पर्दैन होला, डिस्काउन्ट भनेको के हो? छुट हो। अब सेलिङ प्राइस भनेको के हो म भन्छु है त। सेलिङ प्राइसलाई हामी सर्टकटमा एसपी भन्छौँ है। अब सेलिङ प्राइस भनेको चाहिँ जस्तै मैले अघि भने एउटा पसलेले एउटा सामानको जस्तै यो डस्टरको 2000 भन्यो, हो कि न? अब हामीले 2000 त तिर्दैन, अब 2000मा छुट दिनु न भनेर उसले डिस्काउन्ट चाहिँ कति दियो? 200 रुपियाँ दियो अरे। 2000 भनेको अब 200 रुपियाँ छुट दिए, 1800 रुपियाँ दिनु न भन्यो। त्यो छुट पछिको मूल्य छ नि, 2000 घटाइसक्यो, त्यो एमपीबाट 200 घटायो नि, हामीले डिस्काउन्ट घटाइसकेको मूल्यलाई चाहिँ हामी के भन्छौँ? सेलिङ प्राइस भन्छौँ। जुन हामीले किनेर ल्याउँछौँ नि, जस्तै 1000 रुपियाँ पर्ने प्यान्ट हामीले 800मा ल्यायो भने त्यो चाहिँ के हो? सेलिङ प्राइस हो। पसलेको लागि चाहिँ के हो? सेलिङ प्राइस हो। हामीले प्रफिट एन्ड लस पढ्ने बेलामा जहिले पनि एउटा पसले व्यापारी भएर सम्झिनुपर्छ है, अनि मात्र गर्न सक्छौँ है। भनिसकेपछि सेलिङ प्राइस भनेको चाहिँ डिस्काउन्ट दिइसकेपछिको मूल्यलाई चाहिँ हामी के भन्छौँ? Selling price. अब सेलिङ एमपी दियो, डिस्काउन्ट दियो, ए को एन्सर है। सेलिङ प्राइसको फर्मुला सोध्यो, SELLING है। सेलिङ प्राइसको फर्मुला सोध्यो, एसपी इक्वल्स टु। अब सेलिङ प्राइस भनेको मैले अघि के भने, सेलिङ प्राइस भनेको मार्क प्राइसमा डिस्काउन्ट दिइसकेपछिको मूल्य भने हो कि न। सपोज 2000 मार्क प्राइस भन्यो भने डिस्काउन्ट 200 दियो भने 1800 हो सेलिङ प्राइस भने हो कि न। भनेपछि एमपीबाट डिस्काउन्ट घटाइसकेपछि आउने पैसालाई के भन्छौँ हामी? सेलिङ प्राइस भन्छौँ है। यो फुलमै लेखौँ ल। सेलिङ प्राइस भनेको मार्क प्राइसबाट डिस्काउन्ट घटाउनु हो, ठिक छ। SP equals to MP minus D, यो चाहिँ हाम्रो फर्मुला भयो, ठिक छ। अब मार्क प्राइस र डिस्काउन्ट दिएको बेलामा सेलिङ प्राइस निकाल्न सकिन्छ? सकिन्छ है। अब यो ए को भयो, अब बीमा जाउँ है त। बीमा how much discount did Bamdev get while buying a rice cooker on the discount of 15% भनेको छ। अब डिस्काउन्ट पर्सेन्ट र डिस्काउन्ट छुट्टा छुट्टै हो।
डिस्काउन्ट 10 रुपियाँ डिस्काउन्ट दियो भन्यो भने 10 रुपियाँ डिस्काउन्ट दिएको हुन्छ हैन। सपोज 1000 रुपियाँमा 10 रुपियाँ डिस्काउन्ट भन्यो भने 10 रुपियाँ डिस्काउन्ट हुन्छ। तर 1000 रुपियाँमा 10% डिस्काउन्ट भन्यो भने 1000को चाहिँ 10% डिस्काउन्ट हुन्छ है। 10 रुपियाँ होइन कि 1000को 10%, ठिक छ। त्यही भएर पर्सेन्टेज फरक हो। अब म ए को मेटिदिन्छु है, बी को सिकाउँछु है। अब बीमा हामीलाई के थाहा छ भन्दाखेरि मार्क प्राइस थाहा छ, एमपी भनेको रुपिज 5000, डिस्काउन्ट पर्सेन्ट थाहा छ 15% हो। अब हामीलाई चाहियो डिस्काउन्ट एमाउन्ट चाहियो, डिस्काउन्ट डी चाहियो। अब मैले 1000को 10% भनेर मैले भर्खर भने नि, अब 5000को 15% भनेको 15 रुपियाँ डिस्काउन्ट भनेको कि 15% डिस्काउन्ट। अब कसरी गर्न सकिन्छ हेरौँ है त। We know discount भनेको 5000को 15% एमपी इन्टु डी पर्सेन्ट, यो फर्मुला हो। डिस्काउन्टको फर्मुला डी पर्सेन्ट दिएको बेलामा डिस्काउन्टको फर्मुला के हुन्छ? एमपी इन्टु डी पर्सेन्ट हुन्छ है। अब एमपी भनेको 5000 इन्टु 15%। अब यसलाई 5000 इन्टु 15 अपन 100, यो जेरो यो जेरो काट्यो, कति बाँकी रह्यो? 50 इन्टु 15। अब 50 इन्टु 15 गर्दा कति हुन्छ त? क्यालकुलेटर थिचौँ त, मैले पनि क्यालकुलेटर थिच्छु है त। 50 इन्टु 15 गर्दा 750 हुँदो रहेछ। भनेपछि डिस्काउन्ट कति दिएको रहेछ? 5000को 15% भनेको 750, ठिक छ। यसरी गर्न चाहिँ सकिन्छ। बी नम्बर बुझ्नुभयो। अब हामी सी नम्बरतर्फ लाग्ने है। बी नम्बर बुझ्नुभयो। एमपी र डिस्काउन्ट पर्सेन्ट दिएको बेलामा डिस्काउन्ट निकाल्ने भनेको एमपी इन्टु डी पर्सेन्ट। फर्मुलाहरू चाहिँ कण्ठ गर्नुपर्छ है, कि त बुझेर गर्नुपर्छ कि त कण्ठ गरेर गर्नुपर्छ है। 500 इन्टु 15%, पर्सेन्टलाई खोल्दाखेरि अपन 100 भयो, जेरो जेरो काट्यो, 50 इन्टु 15, 50 इन्टु 15 बाँकी रह्यो, त्यो गर्दा 750 हुन्छ है। अब सी नम्बर जान्छु है त म। अब सी नम्बरमा के भनेको छ? The shopkeeper got 15% profit after selling it. अब 15% डिस्काउन्ट दिँदा पनि शपकिपरले चाहिँ कति फाइदा गर्यो रे? प्रफिट पर्सेन्ट चाहिँ कति निकाल्यो रे? प्रफिट पर्सेन्ट फुल लेखौँ ल, प्रफिट पर्सेन्टेज पी पर्सेन्ट भनेको चाहिँ 15% चाहिँ फाइदा निकाल्यो। यसको मतलब 15 रुपियाँ होइन है, फेरि 15% प्रफिट भन्नु र प्रफिट पर्सेन्ट भन्नु पनि सेम, डिस्काउन्ट जस्तै डिफ्रेन्ट डिफ्रेन्ट हो ल। डिस्काउन्ट भन्नु र डिस्काउन्ट पर्सेन्ट भन्नु डिफ्रेन्ट भने जस्तै प्रफिट भन्नु र प्रफिट पर्सेन्ट भने पनि के फरक फरक हो है त। 15% डिस्काउन्ट, 15% डिस्काउन्ट त हामीले माथि पनि भनिसक्यो। What was the cost price of the rice cooker भनेको अब कस्ट प्राइस, अघिसम्म कस्ट प्राइसको कुरा आएको थिएन, अब कस्ट प्राइस आयो। कस्ट प्राइसलाई हामी सिपी भन्छौँ। अब फेरि पनि भन्छु, मार्क प्राइस भनेको पसले, जस्तै म एउटा पसले, तपाईँहरूले गर्दै हुनुहुन्छ हिसाब भन्यो भने तपाईँहरू एउटा पसलेले एउटा कुनै पनि सामानलाई राखेको मूल्यलाई चाहिँ मार्क प्राइस भनिन्छ। आफूलाई सर्टेन फाइदा राखेर राखेको मूल्यलाई चाहिँ मार्क प्राइस भनिन्छ। र त्यसमा डिस्काउन्ट दिएर अथवा डिस्काउन्ट नदिइसम्म पनि बेच्न सक्छ, त्यसलाई सेलिङ प्राइस र मार्क प्राइस इक्वल भन्छौँ। तर डिस्काउन्ट दिएर बेचेको एमाउन्टलाई चाहिँ हामी के भन्छौँ? सेलिङ प्राइस, त्यसलाई एसपी भन्छौँ। र पसलेले पनि आफै बनाएको त हुँदैन, त्यो पनि कहीँबाट किनेर ल्याएको हुन्छ। अनि उसले कतैबाट किनेर ल्याएको मूल्यलाई चाहिँ के भन्छौँ? कस्ट प्राइस भन्छौँ, ठिक छ। उसले 500मा किनेर ल्यायो होला, त्यसलाई चाहिँ कस्ट प्राइस भन्छौँ। 1000मा बेच्यो त्यसलाई चाहिँ सेलिङ प्राइस भन्छौँ है त। अब कस्ट प्राइस झिक्नु पर्यो। कस्ट प्राइस झिक्नको लागि हामीलाई के के चाहिन्छ? पहिला पी पर्सेन्टको फर्मुला याद हुनु पर्यो है। पी पर्सेन्ट भनेको, पी भनेको प्रफिट भयो, त्यही भएर SP minus CP by CP into 100%, यो फर्मुला कण्ठ हुनुपर्छ। अब सिपी झिक्नको लागि हामीलाई पी पर्सेन्ट त थाहा छ, 15% हो। हामीलाई के थाहा भएन? एसपी थाहा भएन। अब एसपी झिकाल्न सक्छौँ कि सक्दैनौँ? डिस्काउन्ट छ, एमपी छ, एमपी माइनस डिस्काउन्ट गऱ्यो भने एसपी आउँछ कि आउँदैन? आउँछ नि है। त्यही भएर पहिला सुरु we know SP भनेको एमपी माइनस डी हो। अब एमपी कति थियो हाम्रो? 5000 थियो। डी अघि कति निस्केको? 750 निस्केको हो कि नि त। अघि तपाईँले हेर्दै हुनुहुन्छ नि यो भिडियो है, स्किप गरेर नहेर्नु होला है, छुट्टिन्छ।
5000 माइनस 750 गर्दाखेरि 4250 चाहिँ उसको के गरेको रहेछ? एसपी सेल गरेको रहेछ उसले। डिस्काउन्ट 750 निस्केको नि अघि है। अब पी पर्सेन्टको फर्मुला लाएर सिपी झिक्छौँ है। अब मैले यता गरेँ, यो पछि यो गर्नुपर्छ। पी पर्सेन्ट भनेको SP minus CP by CP into 100%। अब यो भनेको 15% हो है। अब यहाँ पर्सेन्ट यहाँ पर्सेन्ट भएको भएर हामी पर्सेन्ट लेखिरहनु पर्दैन है। इक्वल्स टु एसपी भनेको 4250 minus CP by CP into 100। यतिसम्म बुझ्यो भ्यालु हालेको, ठिक छ। अब यो 100लाई एकैचोटि हामी यता ल्याइदिउँ ल, यसलाई मल्टिप्लाई गर्नुभन्दा पहिला यता ल्याइदिउँ ल। 15 अपन 100, यो 100 चाहिँ यो सबैको 100 हो क्या, त्यही भएर डाइरेक्ट ल्याउन मिल्छ है, माथिको मात्र भए भए ल्याउन मिल्दैन थियो है। 4250 minus CP by CP, यति बुझ्यो। यो 100लाई यता ल्यायो, अरू जस्ताको तस्तै नै राखेको। अब 15 अपन 100 गर्दा कति हुन्छ त? 15 अपन 100 गर्दाखेरि 0.15 हुँदो रहेछ। यो गर्दा कति हुन्छ? 0.15 equals to 4250 minus CP by CP। ठिक छ, यतिसम्म बुझिया छ। अब यो म मेट्छु है। ल, अब यसपछि हामी यो सिपीलाई यता ल्याउँछौँ। यो डिभाइडमा बसेको छ, सिपी यता आउँदा के हुन्छ? मल्टिप्लाई हुन्छ नि। 0.15 सिपी इन्टु सिपी गरौँ है, into CP equals to 4250 minus CP। बुझ्दै हुनुहुन्छ? यो सिपीलाई चाहिँ मैले यतापट्टि ल्याइदिएँ। अब यो के हुने भयो त? 0.15 सिपी हुने भयो। इन्टु सिपी भनेको 0.15 सिपी हो कि होइन? अब सिपी सिपीलाई सँगै राखौँ है। यो सिपी पनि यता आउँदा के हुने भयो? Plus CP equals to 4250। ठिक छ, यतिसम्म बुझ्दै हो। अब एउटा कुरा बुझ्नुपर्ने, यहाँ पो सिपीको अगाडि 0.15 छ, यसमा केही छ त? छैन। केही भएन भने अगाडि 1 हुन्छ, केही भएन भने अगाडि के हुन्छ? 1 हुन्छ। जस्तै ए लेख्यो भने हामीले केही भएन भने 1 हुन्छ, तर 1 लेखिरहनु जरुरी छैन, हो कि न? 1 लेखिरहनु जरुरी छैन, त्यही भएर सिपी मात्र भएको। सिपीमा के हुन्छ? अगाडि केही भएन भने 1। अब यो सिपी सिपी जोड्ने बेलामा अगाडिको नम्बरहरू जोड्नुपर्छ है। 0.15 प्लस 1 गर्दाखेरि 1.15 सिपी हुने भयो। जस्तै 2a plus ए गर्दा तिमीहरूले 3a लेख्छ नि, त्यही गरेको है। 0.1 र 1 जोडेको, सिपी चाहिँ सिपी नै राखेको, ठिक छ। जस्तै 2a plus ए गर्दा यहाँ केही पनि हुँदैन, 1 हुन्छ, त्यही भएर नम्बर नम्बर जोड्दा 3 भयो, ए को चाहिँ ए नै लेख्छौँ नि, त्यही गरेको है। बाँकी उतापट्टि कति रह्यो? 4250। अब सिपी भनेको 4250, यो मल्टिप्लिकेसनमा हो कि नि त, यता आउँदा के हुन्छ? डिभाइड हुन्छ। सिपी इक्वल्स टु यो कति गर्दा कति हुन्छ त? 4250 डिभाइड बाई 1.15 गर्दाखेरि 3695.65 हुँदो रहेछ। उसको सिपी चाहिँ कति हुँदो रहेछ? 3695 हुँदो रहेछ है त। उसले चाहिँ यतिमा किनेर ल्याएको रहेछ, उसले कतिमा बेच्यो? 4250मा बेच्यो है। अब यसरी चाहिँ हामीले यो क्वेसन गर्न सक्छौँ। हजुरले यो भिडियो बुझ्नुभयो कि भएन जस्ताको जस्तै कमेन्ट गरिदिनु होला। यसपछि म सेटको कुन चाहिँ क्वेसन लिएर आउँ त्यो पनि कमेन्ट गरिदिनु होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई साथीहरूमा सेयर पनि गरिदिनु होला र भिडियो लाइक पनि गरिदिनु होला। आजको लागि यति नै। Thank you.